सरकारलाई म भन्दिनँ, गृह मन्त्रालय र तपाईँको चाहिँ सुरक्षा निकाय चुकेकै हो। एक्सेलेन्ट इङ्ग्लिस त उनको भन्न मिल्दैन, तर पनि नराम्रो इङ्ग्लिस त छैन उनले बोल्दाखेरि, होइन? फटाफटा अब केपी पावरबाट आयो, प्रचण्ड जान्छ, प्रचण्ड फटाफटा, अब रवि जान्छ फटा, त्यो भन्न मिल्दैन।
जो पावरमा गयो त्यो फटा।
यिनै देशलाई ध्वस्त गराउने यिनै सो कल्ड बुद्धिजीवी हुन्। यिनलाई यिनी चाहिँ जस्तो भनौँ न, म डाइरेक्ट त म भन्दिनँ, होइन, यिनलाई फाइनेन्स कहाँबाट आएको छ? जस्तो खालका बुद्धिजीवीहरू छन् नि, विभिन्न पेपर चलाएका छन्, सारा चलाएका छन्, जस्तो कर तिरेको खालको चाहिँ केही देखाउन सक्छन् यी बुद्धिजीवीले,
कहाँबाट आइरहेछ पैसा?
होइन? के अब त्यो भन्दिनँ म, तपाईँले पत्रकारले उत्खनन गर्नुहोस्। मान्छेलाई भनेकै छ नचलाउनु भनेर, होइन? हाम्रो मौलिक अधिकार भनेर उफ्रिन्छन्, फेरि हिँड्न पाउने अधिकार भन्छन्, अटेरी छन् नि त।
अटेरी भए, अटेरी भए।
मान्छेले जे जे भन्छन् त्यो पत्याउनु पत्याउनु, म जस्तो बुढो मान्छेले पत्याउँछु, कानुन जानेको छु मैले, होइन? सन्धानमा रवि दोषी छन् भने पक्रिन सक्छ, तर सरकारी ठग भनेर पाइँदैन। दुर्गा प्रसाईको पछि लाग्यो होइन म प्रचण्ड र ओली मार्सी चामलको भात खान, अहिले के गर्नु दुर्गा प्रसाई?
पहिला
दुर्गा प्रसाई बक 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 बोलेर बिग्रियो, रामेश्वर बोल्दैन, भित्रभित्र सिद्ध्याउँछ।
रामेश्वर थापा नबोलेर
रामेश्वरलाई पनि केही अनुसन्धान गर्नु पर्यो,
कसले गर्ने रामेश्वरलाई अनुसन्धान?
सिआइबीले गर्नु पर्यो नि।
यो कसको हिम्मत होला उनलाई अहिले अनुसन्धान गर्ने? सरकारै उनले बनाइदिएको भनेपछि उसलाई कसरी अनुसन्धान गर्छ होला त?
हत्तेरिका, म भए म गर्ने थिएँ, म अहिले सिआइबीको म आइजिपीलाई म स्वतन्त्र हो नि,
तपाईँ केपी ओली, तपाईँ शेरबहादुर होइन नि त अहिले त।
अहिले त होइन नि। पत्रिका कान्तिपुरले पनि लेखिरहेछ, हुन त कान्तिपुरले मनपरी पनि लेख्छ फेरि, किनभने त्यसले
कान्तिपुरको कुरा तपाईँले पत्याउनुहुन्न, फेरि कान्तिपुरको पढ्नु पनि हुन्छ समाचार।
पढ्न त पढ्नु पर्ने, सबै पढ्नु पऱ्यो नि। किन मनपरी पनि लेख्छ भने नि यति खेद्नु पर्दैन थियो नि रविलाई। 7 सालदेखि अहिलेसम्मको भ्रष्टाचारी ठगियो भने पो पुऱ्याइदियो त्यसले त। त्यसो गर्नुहुन्छ त?
कान्तिपुरले गरे हो सबै, कान्तिपुरले गरे हो सबै।
अनि त्यसले त्यति खेद्नुहुन्छ त? त्यति खेद्ने एउटा व्यक्तिले त्यति खेद्ने हो त त्यत्रो पत्रिकाले?
त्यसो रवि लामिछानेले थाहै पाएनन् पैसा कहाँबाट आयो भनेर।
कसरी थाहा पाउँछ उसले? अध्यक्षले ल्याएको भए कसरी थाहा पाउँछ? सञ्चालकले ल्याएको भए ऊ त कर्मचारी नै हो। पहिला केपी ओलीलाई भगवान् भन्ने, प्रचण्डलाई भगवान् भन्ने, अनि अहिले चाहिँ फेरि राक्षस भन्ने।
स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद मुना नानी।
अहिले देशमा विपदको कहर देखिन्छ एउटा, होइन, एउटा यो बाढी पहिरोले गर्दाखेरि निकै ठुलो धन जनको क्षति पनि भयो। यो विपद आइरहेछ भनेर त मौसम पूर्वानुमानले पहिला नै सचेत गराएको थियो, जानकारी त दिएको थियो। यो कहाँ चुक्यो सरकार भएर पनि हामीले सरकारको अनुभूति गर्न पाएनौँ भन्दैछन् अहिले पीडितहरूले। अब उनीहरूले चाहिँ राज्य भएको हामीले महसुस गर्न पाएनौँ भन्दैछन्। यो राज्यको दोष, प्रकृतिको दोष के देख्नु भएको छ तपाईँले?
अब यसमा के छ भन्नुहुन्छ भने राज्यले त भन्नसम्म भनेकै हो, तपाईँ 2 दिनसम्म चाहिँ नाइट त कुनै हालतमा नचलाउनुहोस्, कारवाही नै गर्छु भने हो, डे पनि होस गर्नुहोस् भने हो, होइन? वास्तवमा उसले होस गर्नुहोस् भनिसकेपछि 2 दिन तपाईँको चाहिँ पब्लिकले पनि हिँड्नु हुँदैन थियो। यहाँ पब्लिकको पनि के भन्छ यसलाई, लापरवाहीपन भनौँ न, लापरवाहीपन छ। र अर्को कुरो के छ भन्नुहुन्छ भने जब तपाईँको चाहिँ राज्य पनि केमा दोषी छ भनेदेखि उदाहरणस्वरूप म तपाईँलाई सबै त दोषी भन्दिनँ म राज्यलाई पनि, किन उसले त पहिले नै भने हो, तर अब सोचा दिएको हो।
हो, सूचना जारी चाहिँ गरे हो।
अब प्रकृतिको चाहिँ के छ भने प्रकृति संसारमा अहिले तपाईँले यहाँ मात्रै होइन, चाइनामा ह्वाङ्गो नदीले बदनाम गरेको छ, इन्डियामा गङ्गा नदीले पटना सबै खतम भइरहेको छ, हरिद्वार रामदेवको सबै बाढी पसिरहेको छ, अब अमेरिकाको एटलान्टा र कोलोराडोमा 60 खरब डलर नोक्सान भयो, त्यहाँ झन्डै झन्डै अमेरिकामा 150 जना मान्छे मरे भनेर आइरहेको छ, होइन? हाम्रोमा झन्डै 150 मान्छे हाम्रो पनि मरे, होइन? उहाँ पनि 150 अमेरिका जस्तो देशमा पनि मरे। सबै मान्छेको सभ्यता भनेको नदीकै छेउमा बस्ने हो। नदी कहिलेकाहीँ आउँछन् बेसरी, तर नदीलाई बाहिर आउनु नदिन नदीका तटबन्दी गरेको हुन्छ क्या धेरै जसो ठाउँमा, है। युरोपतिर तटबन्द गरेको हुन्छ, जति बाढी आए पनि नदी चाहिँ अग्लो तटबन्द भएपछि त्यो तटबन्धलाई क्यास गर्न सक्दैन। अब हाम्रो त्यस्तो छैन यहाँ, होइन? तटबन्ध गर्ने देशमा त बाढीले चाहिँ अमेरिकामा त्यस्तो तहस नगरो, चाइनामा त्यस्तो तहस नगरो भनेपछि यहाँ पनि गर्ने हो। तर एउटै कुरा के हो भने जब तपाईँको बाढी आयो नि, सुरक्षा निकाय र राज्य चलाक हुनुपर्थ्यो, त्यो चलाक नभएकै हो नेपालमा। किनभने उदाहरणस्वरूप त्यही चिनीलाल तामाङ नै म लिन्छु तपाईँलाई, ती त्यो नखुको खोलाको चाहिँ बाढी त्यो कहर माथि आइराख्दा माथि उसमा डरले माथि पसेका थिए, होइन? 3जना रहेछन् मान्छे, होइन? 3जना मान्छे रहेछन्, एकजना बगो 2जनालाई उद्धार गरे, होइन? भनिसकेपछि तपाईँको चाहिँ उनले त्यो 100 नम्बर फोनमा 50 पटक फोन गरे रहेछ।
त्यही त, सरकारले उद्धार गर्न सकिन्न भनेर रोकेको, गृहमन्त्रीले सकिएन त्यहाँ उद्धार गर्न भन्नुभयो होइन त?
पाउनु म भन्दैछु है, पाउनु न, उसले त के भन्यो गृहमन्त्रीले भने सकिन्न होइन कि के भन्छ मौसमले गर्दा हेलिकप्टर लान सकिएन भनौँ, त्यसरी भन्न पाइन्छ?
सकिएन भनेको अर्थ त्यो उद्धार गर्न सकिएन भने त हो नि।
त्यसरी भन्न पाइन्छ कुनै सरकारले? पाइँदैन नि। किनभने मौसमले के गर्छ, मौसम त हेलिकप्टर भने त कस्तो आर्मीको हेलिकप्टर भने त अहिले यहाँ इन्डियाले चाइनाले हान्यो भने मौसम पर्खेर हेलिकप्टर बस्छ र? त्यो त्यस्तो हेलिकप्टर छ नि आर्मीसँग त, मौसमलाई पनि गर्ने त्यो आर्मीको हेलिकप्टर लिएर जानु पर्दैन।
हो,
त्यसकारण समग्र सरकार भन्दा पनि गृहमन्त्रीको लापरवाही देख्छु म,
समग्र सरकारको होइन, गृहमन्त्रीको मात्रै लापरवाही हो।
गृहमन्त्रीको र सुरक्षा निकायको लापरवाही। किन त्यो एउटै उदाहरण भनौँ न, ती तिनजना मान्छे पुलिसको चाहिँ 100 नम्बरमा फोन गरिसके, पटक पटक फोन गरेका छन्, चाल पाइसकेका छ, म भन्छु हजुर भनेको छ, पुलिसको हलो गर्ने पुलिसको नम्बर छ नि, होइन त्यो मान्छेले भनिसकेपछि त्यो कुरा त गृह मन्त्रालयमा पुगेको छ। गृह सचिव एक्टिभ हुनुपर्ने हो कि होइन? होइन, रक्षा सचिव, गृह सचिवले रक्षा सचिवलाई फोन गर्नु पर्थ्यो, रक्षा सचिवले आर्मीको हेलिकप्टर लगेर त्यो तिनजनालाई रेस्क्यु गर्नु पर्थ्यो
किन यस्तो लापरवाही गर्यो होला नि?
होइन। त्यो त अब कर्मचारीहरूको पनि लापरवाही भयो हेर्नुहोस् यसमा त।
गृहमन्त्रीले पनि त अब खुदै आफूले भन्नुभयो मौसमको कारणले गर्दाखेरि हामी त जान सकेनौँ।
होइन, मौसम बेगरको हेलिकप्टर पनि त आर्मीसँग छ नि, प्राइभेट हेलिकप्टर जान सकेन अरे ल भइहाल्यो। मौसमको भिजन भएको छ नि, भिजन के भन्छ त्यसलाई, त्यो हेलिकप्टरको नामै अर्को छ, night vision helicopter, night vision जहाँ पनि जान सक्ने क्या, मौसमलाई पनि छिचोलेर जान सक्ने त्यस्तो किसिमको दूरबीन हालेर जान्छ क्या उसले, बुझ्नुभयो न? हो, त्यस्तो हेलिकप्टर लगेर उद्धार गर्नु पर्थ्यो। यसमा चाहिँ समग्र सरकारलाई म भन्दिनँ, गृह मन्त्रालय र तपाईँको चाहिँ सुरक्षा निकाय चुकेकै हो। फेरि सुरक्षा निकायको म अर्को प्रशंसा पनि गर्छु, जस्तो बल्खु खोलामा डुङ्गा कता कताबाट ल्याएर ती बच्चाहरूलाई चाहिँ बग्नबाट रोक्यो तिनी सशस्त्र प्रहरीले, त्यो त म प्रशंसै गर्छु फेरि बल्खु खोलामा, होइन। तर त्यो ठाउँमा चाहिँ यस्ता कुरा चाहिँ आउन दिनु हुँदैन थियो क्या। राजधानी जस्तो ठाउँमा तपाईँको चाहिँ त्यो एउटा हेलिकप्टरलाई डोरी लिएर गएको भए डोरी साट्ट डोरी पनि हुँदैन त्यो नाइट डिभिजनमा त, भर्याङै छोडिदिन्छ क्या, माथिबाट भर्याङ छोडिदिन्छ अनि डोरीबाट भर्याङमा बस्छ, खुरखुर जान्थ्यो तिनीहरू माथि, अनि ल्याएको भए हुन्थ्यो। फेरि अर्को प्रशंसा गर्न योग्य पनि छ, तपाईँ मूलकोटमा त्यहाँ सुनकोसीमा डुब्न लागेका 34 जनालाई उद्धार गर्यो सेनाले, मूलकोटमा, खुरकोट मूलकोटमा भनौँ, खुरकोटमा होइन मूलकोटमा, यहाँ नेपाल थोकमा, अनि 3 जना ब्रिटिस नागरिकलाई नि उद्धार गर्यो नेपाली सेनाले गर्यो, त्यो पनि प्रशंसा योग्य नै हो।
खुरकोटमा?
तर चुक्नु हुँदैन थियो, एउटा केसमा पनि चुक्नु। अहिले चिनीलाल तामाङ हिरो भयो नि त, होइन? त्यो त मान्छे, मैले त रेड स्यालुट गरेँ उनलाई, हेर्नु होला त मैले हेरेँ होइन, भनेको रेड स्यालुट भनेको मनैदेखिको स्यालुट हो क्या, फेरि त्यो कम्युनिस्ट भएर रातो सलाम भने होइन, रेड भनेको मनदेखि हँ होइन होइन, कम्युनिस्ट त होइन नि उनी, कुनै पार्टीकै मान्छे रहन्छन् उनी।
कम्युनिस्ट भएर पनि होला, कम्युनिस्ट भएर पनि रेड सलाम भन्नुभयो होला। तपाईँ
म त कम्युनिस्ट पार्टीमा काम गरेको मान्छे भएँ होइन, आयो होइन।
त्यसैले रेड सलाम भन्ने आयो होला तपाईँलाई।
मैले रेड भनेको के भने मनैदेखिको सलाम हो क्या त्यो रेड चाहिँ। रेड कम्युनिस्ट गैर कम्युनिस्टले पनि गर्छन् सलाम, सलाम त लेख्छन्, तर मनदेखि त्यो आफ्नो ज्यानको बाजी लगाएर अनि एउटा खुट्टाले बच्चा चेपेर, अर्का खुट्टाले तपाईँको त्यो बुढो चेपेर, अनि खुट्टाले चालेर होइन लिएर आएर के अरे किनारामा ल्याएपछि त्यो पूर्ण केसीले समातेर तानेको हो होइन। भनेपछि त त्यो कुरा चाहिँ मैले के भनेको छु भने प्रचण्डले चाहिँ खादा उडाइदिएछन् होइन, केपी ओलीले चाहिँ राष्ट्र बचाउ अभियानको सम्मान गर्नु एउटा चाहिँ तपाईँको के भन्छ राज्यले दिने हुन्छ नि तकमा, त्यो चिनीलाल तामाङलाई दिनुपर्छ
केपी ओलीले।
केपी ओली प्रधानमन्त्रीले भनौँ न
प्रधानमन्त्रीजी अब यहाँ नेपालमा यस्तो विपद छ, अमेरिकामा घुमिराख्नु भएको छ,
होइन। आज आइसक्यो उनी घुमिरहेको होइन, त्यो त संसारमा के छ भने आफ्नो प्रतिनिधित्व गरेर युएन्समा सम्बोधन गर्न गएका मान्छेलाई त्यसो भन्न मिल्दैन। यहाँ विपत्ति आउँछ भन्ने त थिएन नि त है,
तर महासभाको कार्यक्रम त सकिसकेको थियो नि, अब त यस्तो बेलामा त फर्किने होइन प्रधानमन्त्री,
होइन। विपत्ति त्यही दिन सम्बोधन थियो, त्यही दिन थियो। भोलिपल्ट त्यो एउटा कुरा चाहिँ उनको गल्ती के भयो भने महासभामा जुन दिन पानी पऱ्यो, जुन दिन बाढी आयो त्यही दिन उनी सम्बोधन गर्दैन थिए। भोलिपल्ट चाहिँ तपाईँको के भन्छ हार्वर्ड युनिभर्सिटीको सम्बोधनलाई चाहिँ छोट्याएको भए हुन्थ्यो, त्यहाँ पनि गयो भने त्यो गल्ती गरे उनले है,
त्यहाँ गएर पनि हाम्रो राष्ट्रकै बेइज्जत गरे भन्दैछन्।
गरेको छैन राष्ट्रको त उसले सम्मानै गरेको छ, त्यो बेकार कुरा
अङ्ग्रेजीमा कुरा आइरहेछ, उनको अङ्ग्रेजी चाहिँ ठिक भएन, किन जानु, नजान्ने मान्छे आफ्नो लेभल हेरेर जानु पर्थ्यो भन्दैछन्।
होइन। तपाईँ एउटा कुरा के छ भने संसारमा सबै अङ्ग्रेजी जानेको हुँदैनन् मान्छे।
कि त नेपालीमै बोल्नु,
तपाईँको सी जिनपिङले अङ्ग्रेजी जान्दैनन् है, होइन बोल्छन् ठिक छ, यिनले अङ्ग्रेजीमा बोले पनि अब एसएलसी पास गरेका मान्छेले अलिक कमजोरी हुन्छ, छोटा स्वाभाविक हो, तर चाहिँ अर्काले लेखिदिएको अङ्ग्रेजी उनले पढ्ने हो।
उनी आफ्नै भाषामा बोल्छन् नि त सधैँ।
त्यसमा चाहिँ अब एक्सेलेन्ट इङ्ग्लिस त उनको भन्न मिल्दैन, तर पनि नराम्रो इङ्ग्लिस त छैन उनले बोल्दाखेरि, होइन। त मैले पनि सुने, तर के छ भनेपछि उनले चाहिँ तपाईँसँग म सहमत छु कि नेपाली भाषामै बोले भए इन्टरप्रेटरले गरिदिइहाल्थ्यो, हो त्यो काम चाहिँ उनले गर्नु पर्थ्यो, त्यो मिस्टेक हो।
अब त्यो
त्यसैले यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन।
अमेरिकाको भ्रमणको औचित्य अनि कतिको सफल भयो उहाँको त्यसो भए?
होइन, औचित्य भन्ने कुरा त के हो भने संसारका सबै प्रधानमन्त्रीहरू, सबै विदेश मन्त्रीहरू, कोही प्रधानमन्त्री गए, कोही विदेश मन्त्री गए, चाइनाको विदेश मन्त्री गयो, राष्ट्रपतिले भ्याएन, प्रधानमन्त्रीले भ्याएन, होइन। अमेरिकाको प्रधानमन्त्री गए पनि सम्बोधन गर्न भ्याएन, विदेश मन्त्रीले सम्बोधन गर्यो, होइन। अब संयुक्त राष्ट्रमा सम्बोधन गर्न धेरै राष्ट्र प्रमुखहरू गएका छन्, त्यसमा जानुपर्छ, औचित्य भन्ने कुरो होइन। त्यसमा त्यहाँ गएर बोल्नु भनेको देशको प्रतिनिधित्व गर्ने कुरा हो।
त्यहाँ बोलेको कुरा कतिको लागू भएको छ त त्यसो भए?
लागू त होइन, कस्तो कारण आएको छ नि त।
कार्यान्वयनमा कतिको गएको छ?
हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपति हिजो राजादेखि लिएर सबै संयुक्त राष्ट्रमा गएका छन्। हाम्रो सोभरेन्टी संयुक्त राष्ट्रले बचाएको छ। भोलि इन्डियासँग चाइनासँग टसल पऱ्यो भने हामी युएन सदस्य हौँ भन्ने कुरा आयो। अर्को कुरा चाहिँ कुनै पनि राष्ट्रसँग टसल पर्दाखेरि त्यो सोभरेन्टी त्यहाँ जानै पर्छ। कुनै त्यो तपाईँ प्रधानमन्त्री भए पनि जानुपर्छ, म भए पनि जानुपर्छ, तर प्रधानमन्त्री नै जानुपर्छ भन्ने छैन, विदेश मन्त्री पठाए नि हुन्छ।
त्यही त, तर हाम्रो नेपालबाट त प्रत्येक वर्ष प्रधानमन्त्री पनि जानुहुन्छ होइन?
त होइन, हाम्रो नेपालबाट जान्छन् सबै देशबाट। इजरायलको प्रधानमन्त्री गएर सम्बोधन गर्यो, होइन, बेलायतको प्रधानमन्त्री गइरहेको छ, सबै जान्छन् जान त।
हो, जानुहुन्छ, तर त्यहाँ गएर उठाएको कुराको सुनवाई कतिको हुन्छ हाम्रो नेपालको भन्ने हो।
किन सुनवाई हुन्छ नि त। अहिले त्यहाँ हिजो तपाईँको चाहिँ नेपाल जस्तो लिस्ट डेभलपमेन्ट कन्ट्रीको अध्यक्ष हो नेपाल। अहिले लिस्ट डेभलपमेन्ट, संसारका लिस्ट डेभलपमेन्ट कन्ट्री छन् नि, अविकसित देशहरू जति पनि 50-60 छन् त्यसको अध्यक्ष हो। त्यसको अध्यक्ष नाताले जानै पर्थ्यो, होइन। गए, ठिक छ, उनले बोले र लिस्ट डेभलपमेन्ट कन्ट्रिजमा तपाईँको चाहिँ ठुला राष्ट्रहरूले, पैसा कमाउने राष्ट्रहरूले, अहिले मैले लिएका यी 8वटा राष्ट्रहरू छन् जसले ग्लोबल वार्मिङ गरेका छन्, तिनले अहिले चाहिँ लगानी किन गर्दैन हामीलाई भनेर बोले नि त। त्यो बोल्नुको अर्थ के भने लगानी गर्ने वातावरण बनाउनु हो नि त। त्यहाँ गएर नडराइकन बोल्नुको अर्थ के हो भने तिनले अब हाम्रो जस्तो देशमा लगानी गर्नु पर्यो, होइन, कार्बन उत्सर्जनको पैसा पनि हामीलाई दिनु पर्यो भन्ने कुरा चाहिँ त्यहाँ आयो नि त।
तर किनभने किन फेरि केपी ओलीले यो भने, राम्रो कुराहरू भने भनेर किन आउँदैन त बाहिर?
किन नआउनु, आइरहेको छ नि कतिपय मान्छेले।
तर मिडियाहरूमा त्यस्तो आएको सुनिन्न।
तपाईँले होइन मिडिया होइन, कतिपय युट्युब मिडियाहरूको खै केपीले राम्रो बोल्यो भनेर कान्तिपुरले दिएछ, रातो पार्टीले दिएछ, सेतो पार्टीले दिएछ, ठुल्ठुला हेर्नुहोस् न, ठुल्ठुला पेपर हेर्नुहोस् न।
तर पनि मिडियाहरू, प्राय मिडियाहरूमा चाहिँ आएको छैन।
होइन, विरोधमा यस्तो छ क्या, विरोधमा बोल्ने डेमोक्रेसीमा विरोध गर्न पाइन्छ। उनले नराम्रो केपी ओली जाँदै नगएको भए हुन्थ्यो भन्ने पनि छन्, होइन।
विश्लेषकहरू झन् खनिराखेका छन्।
होइन, त्यसो होइन। एक थरी मान्छे कस्ता हुन्छन् भने आफ्नो घर पनि नबनाउने, अर्काको घर पनि भत्काउने खालका मान्छेहरू हुन्छन् एक थरी मान्छे। अहिले नेपाली समाजमा के छ भने एक थरी मान्छे के भने खालि नेगेटिभ कुरा गर्ने, पोजिटिभ केही पनि नदेख्ने। तपाईँ र ममा नेगेटिभ पोजिटिभ दुइटै पाटा छन् नि, हो। नेगेटिभ कुरा नि भन्नु, जस्तो अघि मैले भने केपी ओलीको कमजोरी पनि बताएँ, पोजिटिभ पनि बताएँ, होइन। जस्तो चिनीलाल तामाङकै कुरामा होइन पोजिटिभ नेगेटिभ पनि बताएँ, केपी नगए पनि हुन्थ्यो, विदेश मन्त्री पठाए पनि हुन्थ्यो भने नि त। हो, यस्तो खालको चाहिँ मान्छे चाहियो समाज देश विकास गर्नलाई। तपाईँ नेगेटिभमा देख्ने फटा फटा फटा, अब केपी पावरबाट आयो, प्रचण्ड जान्छ, प्रचण्ड फटा फटा, अब रवि जान्छ फटा, त्यो भन्न मिल्दैन, होइन।
जो पावरमा गयो त्यो फटा, त्यो त यहीँ भाष्य त त्यस्तै बनाइन्छ नि त।
हो, त्यो हो, त्यही भाष्य चाहिँ गलत भाष्य हो। अहिले नेपालका युवाहरूलाई एक थरी अराजक मान्छेहरूले भड्काउन खोजेका छन्, युवाहरू भड्किनुहुन्न।
यो तपाईँले हेर्नु कतिको हेर्नुहुन्छ युट्युबमा त्यो बुद्धिजीवी भनिने, विश्लेषक भनिने अब वरिष्ठ वरिष्ठ नेताहरू, उनीहरूको काम भनेको खालि राम्रो कामको प्रशंसा नगर्ने, खालि नकारात्मक नकारात्मक टिप्पणी मात्रै गर्ने देख्नु भएको छ।
हो, यिनै देशलाई ध्वस्त गराउने यिनै सो कल्ड बुद्धिजीवी हुन्। यिनलाई यिनी चाहिँ जस्तो भनौँ न, म डाइरेक्ट त म भन्दिनँ, होइन, यिनलाई फाइनेन्स कहाँबाट आएको छ? जस्तो यी यस्ता खालका बुद्धिजीवीहरू छन् नि, विभिन्न पेपर चलाएका छन्, सारा चलाएका छन्। जस्तो मेरो यो घर छ काठमाडौँमा, होइन, तपाईँको आन्टी महिनाको 1.5 लाख खानुहुन्छ, 1.5 लाख कर कटाएर यो त्यसै घर बनाएको छ र, त्यसैले मैले यहाँ बोल्न पाएको छु नि त, होइन। भने त्यस्तो किसिमको कर तिरेको खालको चाहिँ केही देखाउन सक्छन् यी बुद्धिजीवीले,
कहाँबाट आइरहेछ पैसा?
होइन? के अब त्यो भन्दिनँ म, तपाईँले पत्रकारले उत्खनन गर्नुहोस्, होइन। मान्छेलाई, हाम्रो समाजलाई अराजक बनाउने, जस्तो अहिले तपाईँको चाहिँ भनौँ न हाम्रो सनातन संस्कृतिलाई ध्वस्त गर्ने खालका मान्छे अहिले न्यायाधीशले जुन फैसला गर्यो नि यो, अब हाम्रो पशुपति उठ्ने भयो, गुहेश्वरी उठ्ने भयो, हाम्रा घर त उठाओस् ठिकै छ, हामी जाउँला ओखलढुङ्गा सुर्खेत जहाँ गयो नि जाउँला, होइन? पशुपति त हिन्दू नभनौँ हामी, सनातन संस्कृतिको शिव सभ्यताको सबभन्दा पहिलो चिज होइन, जाने भयो।
पशुपति पनि जाने भयो।
भनेपछि यस्ता खालका सो कल्ड बुद्धिजीवीहरू छन् जसले हाम्रो समाजलाई अराजक बनाउन खोजिरहेका छन्, सिस्टम बसाउनु दिएका छैनन्। त्यस्ताको पछि तपाईँहरू जस्ता पत्रकारहरू लाग्नुहुन्न, युवाहरू लाग्नुहुन्न।
अहिले पनि भन्दैछन् नि त, बालेनले भनेको मानेको भए, बालेनले चाक्लो बनाउने बेलामा त्यो नदीलाई अलिकति चौडा बनाएको भए यो दिन आउँथेन भन्दैछन् त अहिले पनि।
हो, त्यही त त्यो भनाइ नै के हो भने त्यो चाहिँ फल्स कुरा हो। जस्तो त्यसो भएदेखि के गर्नु पर्यो भने काठमाडौँ नदीको छेउमा बस्ती बसाल्दै बसाल्नु भएन। काठमाडौँमा बागमती, विष्णुमती नदी, टुकुचा, बागमती सबै छन्। त्यस कारण यहाँका घर जग्गा जम्मै कि त स्पेसमा लानु पर्यो, ती बालेन र ती बुद्धिजीवी मिलेर स्पेसमा क्या माथि, अनि यहाँ जम्मै नदी, यो काठमाडौँ नदी बनाउनु पर्यो। पानी कहाँबाट ल्याउने? सुनकोशी डाइभर्ट ल्याउने या नदी मात्रै बनाइदिने क्या, खेत पनि नगर्ने, पुरै ताल बनाइदिनुहोस्।
पुरै ताल
त्यसो भएर यस्ता हावा कुराको पछि लाग्नुहुन्न, किनभने जहाँ पनि सभ्यता भनेको नदीकै छेउमा बस्छ। त्यस्ता जस्तो अहिले मान्छेले 20 मिटर 40 मिटर कुरा गर्नुहुन्छ नि तपाईँ, ल अहिले तपाईँले के सम्पत्तिको अधिकार छैन भन्नु पर्यो। तपाईँले पूर्जाभित्र तपाईँले नक्सा पास गरेर घर बनाउनु भएको छ, त्यसलाई फुटाउनु तपाईँ के अधिकार छ? राज्यको के अधिकार छ? होइन? त्यसैले न्यायाधीशले त्यस्तो फैसला गर्नुहुन्छ त हुँदैन नि। फैसला उसले न्यायाधीश त कानुन पो जानेको छ त, त्यो नदीको बहाव कति हो, वाटर इन्जिनियर, जियोलोजिकल इन्जिनियर पनि न्यायाधीश होइन, होइन?
खोला साँघुरो बनायो भन्छन् त,
होइन, खोला साँगुरो कहाँ छ? खोला साँगुरो बनाएकै छैन। आफ्ना घरमा आफ्नो जग्गामा कहाँ खोला साँगुरो छ? बागमती नदी जस्ता हो तस्तै छ, त्यस्तै हो। यो टुकुचा खोला जम्मा जम्मी 3 मिटर हो, यहीँ देख्नु भएको छ।
खोला मिचेर घर बनायो भन्दैछन्।
घरमा कहाँ खोला मान्छेले घरमा छैन नि, कसैले पनि
यो नजिकको घरहरू त्यसरी बनाइएको हो त्यसो भए।
छैन नि। आफ्नो जग्गाभित्र, आफ्नो पूर्जाभित्रको जग्गाभित्र बनाएको छन्, खोला मिचेकै छैन। खोलाको डिलबाट उता त आफ्नो जग्गा भयो नि, यो डिल भयो खोलाको, यो डिल भयो खोलाको वारिपारी।
भनेपछि बाटो चाहिँ खोलामा पर्छ कि
यो बाटो त पर्दैन नि, यो बाटो त हाम्रो जग्गा हो, हामीले खोलामा पर्दैन यो।
छोडे? ए
टुकुचा खोला जम्मा 3 मिटर हो क्या, 3 फिट, 3 मिटर नै हो, 3 मिटर हो जम्मा वारिपारी गरेर, 3 3 9 फिट हो डिलसहित, बुझ्नु? नक्सा छ नि त 21 सालको। त्योभन्दा यता हाम्रो जग्गा, पारिपट्टि अर्काको जग्गा, ऊ त्यो घरवालाको जग्गा। त्यस्तै बागमती नदी पनि त्यही हो, विष्णुमती नदी पनि त्यही हो। राज्यले दिएको लाल पूर्जा हो नि त, त्यो लाल पूर्जा अन्तर्गत बनाएको छ, खोला मिचेकै छैन कसैले पनि।
तर यो किन यस्तो भनिन्छ त बाहिर चाहिँ?
बाहिर त हावा कुरा नि, सबै हावा तथ्य
न्यायाधीशले पनि अब त्यस्तो खालको निर्णय गरिदिए।
त न्यायाधीश त त्यही हावा भयो नि त। न्यायाधीश पनि हावा नि, ऊ त ज्ञानी भइदिएको भए जियोलोजिकल इन्जिनियरलाई बोलाउँथ्यो होला। उसले के आदेश गर्नुपर्छ न्यायाधीश थाहा छ? खोलालाई विस्तार गर्ने हो कि होइन, खोला मिच्या छ कि छैन, त्यो चाहिँ नेपाल सरकारलाई आयोग बनाएर इन्भेस्टिगेसन गर भनेर पो आदेश गर्नुपर्छ त उसले। अनि तपाईँ 20 को 40 मिटर गर, परमादेश गर। आज ऊ त्यहाँ एकजना, तपाईँ युट्युब हेर्नुहोस् कि अहिले त्यस्ता युट्युब पनि आएका छन्। तपाईँ एउटा यति लामो जुङ्गा भएको नेवार रहेछन्, बुढी आमा रहेछन्, उनीहरूको छाना जमिन रहेछ बागमती, जुन अहिले इन्द्रराज्य लक्ष्मी प्रसुति गृह छ नि, प्रसुति गृहको पछाडिपट्टि छाना जग्गा रहेछ। 20 मिटरमा त इन्द्रराज्य लक्ष्मी गृह जान्छ भने 40 मिटर भने जस्तो अहिले नर्विक पनि जाने भयो क्या, थापाथली नेपाल राष्ट्र ब्याङ्कसम्म आउँछ 40 मिटर त। अनि सबै खोलै खोला बनाएर सहर चाहिँ कहाँ छ त, कहाँ राख्ने त अब, होइन?
काठमाडौँमा खोला धेरै छ,
काठमाडौँमा के पोखरा सार्नुहोस् राजधानी, खोलै खोला गरिदिनुहोस् यसलाई, होइन?
पोखरामा पनि त छ,
पोखरा पनि खोला छ, के गर्ने फेरि त्यहाँ पनि, जहाँ पनि खोला छ नि त। अमेरिकाको राजधानी वासिङटन डिसी चाहिँ मिसिसिपी नदीको छेउमा छ क्या,
तर त्यहाँ घरहरू चाहिँ अलिक टाढा टाढा हुन्छ त।
किन छैन? छैनन् नि, खोलैबाट उठ्या छ। तपाईँ हेर्नुहोस् त, अहिले गुगल पल्टाएर हेर्नुहोस् त, खोला मिसिसिपी नदी यो भयो, यहीँबाट उठ्या छ, यहीँबाट उठ्या छ। विशाल बिल्डिङहरू छन्, 27 तले 28 तले बिल्डिङ छन्। अहिले गुगल हेर्नुहोस् न वासिङटन डिसीको। त्यसरी त्यस्तो हुँदैन। त्यो के गरे हुन्छ भने बाढी आउँछ, बाढी 50-60 वर्षमा एकपटक आउने बाढीलाई आत्तिने कुरो पनि हुँदैन। अर्को कुरो अराजक शैलीले नकारात्मक दिशामा जाने र जो सरकारमा गए पनि त्यो सरकारलाई पखाल्ने काम अहिले जुन भइरहेको छ त्यो काम चाहिँ राज्यलाई अथवा देशलाई त्यसलाई चाहिँ हानि पुर्याउँदैन। विरोध गर्नुहोस् न, भ्रष्टाचारको विरोध गर्नुहोस्, घुस खाएको विरोध गर्नुहोस्, होइन?
यहाँ फेरि भ्रष्टाचारको विरोध गरे, भ्रष्टाचार भन्दा पनि बालेन अनि रवि यो केपी ओली सरकार भन्दै गरे, यता मौसमको ध्यानै दिएन, त्यही भएर यस्तो भयो भन्छ।
होइन, त्यो नि होइन नि। मौसममा किन ध्यान दिएनन्? मौसममा सरकारले पानी पर्नुभन्दा 2 दिन अगाडि यी 2 दिन चाहिँ सकेसम्म दिउँसो पनि यातायात नचलाउनुहोस्, नभए नाइट बस त उसले बन्दै गरेको छ,
तर पनि यो नाइट बस जान चाहिँ कसले दियो? ट्राफिकहरू या
नाइट बस गएको छैन त्यो। खाली अहिले जुन बस डुबेको छ नि, पख्नुहोस् न, नाइट बस त जान दिएकै छैन, रोकेको छ।
प्रहरीहरूले रोक्नुपर्ने हो नि त, ठाउँ ठाउँमा हुन्छ प्रहरीहरू।
तपाईँ खालि के भने डे बसमा आएका, जस्तो अहिले त्यो के खोलामा चाहिँ 35वटा लास बस पुरिएको 35वटा लास निकाल्यो नि झ्याप्ले खोलामा एउटा चाहिँ ज्यादै ट्यालेन्ट हाम्रै भट्टराई परिवार रहेछ बिचरा, यो आमा छोरा दुइटै चाहिँ अहिले एसी दिएर आएका, उहाँ के बङ्गलादेश जान भनेर आएका रहेछन् होइन।
झ्याप्ले खोला के?
त्यो दिन दुई दिनपछि आएको बानी हुन्थ्यो।
जुम्ल्या छोराछोरी अनि आमा।
अब हतार हतार उनीहरू आए, अब त्यहाँ मौसमले पऱ्यो। अब भन्न त सरकारले भनेकै हो, सरकारले जबरजस्ती चाहिँ कि सेना लगाउनु पऱ्यो डेमोक्रेसीमा, सेना लगाउन नि मिल्दैन
तर यो चेक पोस्टहरू ठाउँ ठाउँमा हुन्छ नि, तिनीहरूलाई पनि पहिल्यै भनेर त्यहाँबाट चाहिँ आउनु नदिनु भने भए चाहिँ अलिकति कम हुन्थ्यो कि भने।
होइन। यस्तो हुन्छ, यस्तो के हुन्छ नि नानी, दिउँसो चाहिँ रोक्न सरकारले सकेन, किनभने सक्ने कुरा पनि आएन, मान्छेलाई भनेकै छ नचलाउनु भनेर होइन। हाम्रो मौलिक अधिकार भनेर उफ्रिन्छन्, फेरि हिँड्न पाउने अधिकार भन्छन्, अठेरी छन् नि त।
अटेरी भए, अटेरी भए।
प्राकृतिक प्रकोपमा कि त तपाईँले सेना पुलिस लाउनु पऱ्यो, च्याप्प समातेर थुनिदिइहाल्ने क्या, त्यो पनि त मिलेन। त्यसैले गर्दा त्यस्तो गर्नै हुँदैन नि।
त्यस्तो पनि छैन नेपालमा।
डेमोक्रेसी भन्नुभएको छ, थुन्न पाइन्छ त होइन, पाइँदैन नि त्यो।
तानाशाह लाउनु पर्यो त्यसो भए त।
केही तानाशाह हुनु पऱ्यो, मिलिट्री शासन हुनु पऱ्यो, उहाँ जस्तो क्या तपाईँको चाहिँ के भन्छ नर्थ कोरिया जस्तो हुनु पऱ्यो होइन।
नर्थ कोरिया,
नर्थ ल गरे गर, नभए सिद्धिन्छ भन्नु पऱ्यो। त्यस कारण त्यो अप्ठ्यारो छ जति भने नि। त्यस कारण के हुन्छ भने अहिलेको अब अरू कुरा होइन, अब झगडा झमेला झन्झट होइन, यो नेचुरल कालामिटिज हो अथवा प्राकृतिक प्रकोपको उद्धार गर्न चाहिँ हामी सबै, तपाईँ म, तपाईँको सबै दलहरू, संसदमा रहेका, संसद बाहिर रहेका होइन, अनि स्वतन्त्र व्यक्ति बालेन होस् कि तपाईँको चाहिँ भर्क साम्पाङ होस् कि वा के अरे हाम्रो उताको गोपी हमाल होस्, हामी सबैजना मिलेर यो चाहिँ बस्ती बसाल्नुपर्छ, जो पीडित छन् तिनको सेवा गर्नुपर्छ।
गोपी हमाल। अब राजनीतिको कुरा गरौँ। राजनीतिमा चाहिँ अहिले के भनिरहेछन् भने यो रविलाई सिद्ध्याउन कङ्ग्रेस लाग्यो, त्यही भएर यो कङ्ग्रेसले चाहिँ बारम्बार रविलाई चाहिँ यो जेल हाल्नै पर्छ, उसलाई पक्राउ गर्नै पर्छ भन्ने तरिकाले गइरहेछ। अनि एमाले चाहिँ रविलाई बचाउन खोज्यो भन्छन्। के देख्नु भएको छ? कसले बचाउन खोज्या हो कि दुइटैले फसाउन खोज्या हो कि के हो?
अब यसमा के छ भने मेन कुरो त घटना घटिसक्यो होइन। रविकै बारेमा भन्नुहुन्छ भने मैले तपाईँलाई पटक पटक भनिसकेँ, रविलाई सहकारी ठग भन्न मिल्दैन होइन। जति पनि मान्छेले भन्छन् त्यसको म एगेन्स्टमा छु।
तर धेरैले त अहिले फेरि उनी ठग नै हुन्, दोषी नै हुन् भन्छन्।
होइनन्, होइन, त्यसरी होइन। रवि कति बेला मान्छेले जे जे भन्छन् त्यो पत्याउनु पत्याउने, म जस्तो बुढो मान्छेले पत्याउँछु, कानुन जानेको छु मैले होइन। दोषीको सहकारी ठगको हो भने जीवी राई हो,
कहाँ गए जीवी राई?
कहाँ गयो भाग्यो, अब त्यसलाई त पक्रिनु पऱ्यो राज्यले होइन। त्यो सञ्चालक के हुन्छ, सहकारी ऐनमा के हुन्छ भने तपाईँ म सबै सेयर होल्डर भइयो, सेयर होल्डर भयो भने तपाईँ चाहिँ सञ्चालक हुनुभयो, म छैन, सेयर होल्डर मात्रै छु भने मलाई कारवाही गर्न मिल्छ? मलाई मिल्दैन।
हजुर,
तपाईँ सञ्चालक समितिमा के हुन्छ भने अध्यक्ष हुन्छ, सचिव हुन्छ, उपाध्यक्ष हुन्छ, कोषाध्यक्ष हुन्छ, सदस्यहरू हुन्छन्। तिनले ऋण समिति हुन्छ अनि लेखा समिति हुन्छ। ऋण समितिको सिफारिसमा ऋण दिने हो। त्यस्तै जुन जीवी राईलाई ऋण दिने सहकारी जुन छ, के सहकारी, सूर्यदर्शन सहकारी हो, त्यो मान्छे बदमास हो, किन दियो त त्यो जीवी राईलाई त्यो कम्पनीमा ऋण होइन?
सूर्यदर्शन।
एउटा कुरा। रवि भने त के हो भने जीवी राईको कर्मचारी हो। अहिले पो ठुलो मान्छे देखियो त तपाईँ गर्नुहुन्छ, एउटा कर्मचारी जिम्मेवार हुन्छ? ऊ त तलब खाने कर्मचारी हो होइन, ऊ त
बाठो तरिकाले उनी उम्किए भन्छन्।
होइन, बाठो हुँदै होइन। रविले एउटै कुरा, रवि दोषी कहाँ यहाँनिर हुन्छन् भने सिइओ भएर काम गरेका छन्। त्यो 65 करोड रुपियाँमा उनले अब ग्यालेक्सी टिभी हाल्दाखेरि जिन्सी खाता हुन्छ, के के किने, जस्तो टिभीका सामानहरू, क्यामेराहरू होइन, त्यसपछि आएर तलब कति दिए, तलब भरपाई छ कि छैन होइन। त्यो 65 करोड सिइओ भएर खुरुखुरु अध्यक्षसँग मिलेर खाएको भए रवि कारबाहीको भागी हुन्छन्। त्यसमा नि सहकारी ठगीमा मुद्दा चलाउनु पाइँदैन। केमा चलाउनुपर्छ भने सम्पत्ति सुदृढीकरणबाट चलाउनुपर्छ
त्यसो भए रवि लामिछानेलाई फसाउनुकै लागि हो त यत्रो सब गरेको?
होइन।
उनी दोषी होइन भनेपछि किन यसरी लागिरहेछन् त?
फसाउन कहाँ सक्छन् होइन मान्छे त
अस्ति त झन् गृहमन्त्री मन्त्रालयले पक्राउ नै गर्न भनेर प्रहरी पठायो।
होइन। ठिक छ कि उसले चाहिँ रवि लामिछानेको, अब मैले अहिले तपाईँलाई भने कि प्रहरी पठायो 65 करोडभित्रको अनुसन्धानमा रवि दोषी छन् भने पक्रिन सक्छ, तर सहकारी ठग भनेर पाइँदैन। त्यो कम्पनीमा भ्रष्टाचार गरेको छ भने त्यो चाहिँ ग्यालेक्सी कि के भन्ने कम्पनी छ नि,
सहकारी ठगको ट्याग लागेको छ उहाँलाई।
ट्याग त यी पेपरले लगाइदियो, ट्याग त कान्तिपुरले लगाएको ट्याग कसले पत्याउँछ
कहाँ अब कहाँ नेताहरूले पनि भनिरहेछन् नि, गृहमन्त्रीले भनिराख्नु भएको छ, गृहमन्त्रीले भनिराख्नु भएको छ, एमालेकै नेताहरूले भनिरहेछन्, कङ्ग्रेसकै नेताले भनिरहेछन्, विभिन्न अरू नेताहरूले पनि भनिरहेछन्।
भन्लान् कसले? होइन, उहाँले त त्यो भन्नु नै गल्ती हो। तिनले भन्दैमा सही ठग हुन्छ र भन्नु हुँदैन नि त। गिरिजालाई हामीले के गर्थ्यौँ थाहा छ? पहिला तालु खोइले गिरिजा भारततिर फेरिजा भन्छौँ, फिरे त गिरिजा भारततिर स्वर्गतिर फेरि।
स्वर्गतिर फेरि
त्यहाँ त्यो भनेर हुँदैन, त्यो भनाइ चाहिँ कल्चर बेगर। त्यस्तालाई नहुने कुरा बोल्ने मान्छे चाहिँ नन अपसंस्कृति भएको मान्छे हो।
होइन, नेताहरूले नबुझेरै भनेको छ नि त यस्तो।
नबुझेरै भनेको छ, बुझे भए यस्तो भन्दै भन्दैन, कानुनको ज्ञान भएको मान्छेले यस्तो भन्दै भन्दैन।
त्यत्रो प्रतिवेदन बनाए, त्यसमा पनि दोषी देखाए।
प्रतिवेदन त थियो, प्रतिवेदनमा कहाँ सहकारी हो त? सहकारीले त सम्पत्ति सुदृढीकरणमा अपचलन गरे 65 करोड रुपियाँ रवि जीवी राई र त के जोशी भन्नेको तिनवटाको खाता छ, खाता सञ्चालन गर्नेले कारबाहीको भागी हुनुपर्छ भनेको छ, त्यसमा हुनुपर्छ।
छवि जोशी
फेरि त्यसमा बदमासी गरेको जिन्सी खाता हेर्नु पर्यो त्यहाँ गएर पहिला क्यामेरा कतिवटा किनिया छन् 65 करोडमा, घर भाडा कति तिरिएको छ त्यो भरपाई हुनु पर्यो।
उनको जीबी राईको पैसा त एपी1मा पनि लगानी भएको छ भन्ने कुरा आइरहेछ।
त्यो पनि आयो, मैले हेरेँ पत्रिकामा पढेँ।
एपी1को त फेरि कुरै आउँदैन, कहिले समाचार पनि आउँदैन।
होइन, एपी1ले त अब अहिले के छ भने रामेश्वर थापा अब अहिले समीकरण बदल्ने मान्छे भयो, कहिले प्रचण्ड र ओली बनाउने, कहिले सरकारभन्दा बलियो मान्छे देखियो होइन।
सरकार बनाइदिने, सरकारभन्दा बलियो मान्छे, शक्तिशाली,
अब के भन्छ, कहिले प्रचण्ड र ओलीलाई मिलाउने, कहिले ओली र शेरबहादुरलाई मिलाउने, कहिले शेरबहादुर र प्रचण्डलाई मिलाउने है।
त्यही रामेश्वर थापा, त्यही रामेश्वर थापा
त्यो देखियो नि त।
भनेपछि त उसैले
हाम्रा नेताहरू बिग्रिया कारण के भने धनी देखेपछि नमस्कार गरेर हिँड्ने, यी बिग्रिया कारण यही हो। ओली प्रचण्ड शेरबहादुर बिग्रिया कारण के भने, मेरो त तपाईँ मार्फत के सुझाव भने गरिबको पछि लाग तिमीहरू, बरु चाहिँ मुना चन्दजी हुनुहुन्छ, तपाईँ पत्रकार हुनुहुन्छ, शेरबहादुरलाई ओलीलाई प्रचण्डलाई मुनाजीसँग भेट, रामेश्वरलाई नभेट भन्छु म।
रामेश्वरले पुरा उनीहरूलाई नचाहिरहेछन्, अब तिनीहरूले हामीलाई बुझ्छ।
नचाहेर यी बिग्रिन्छन्, फस्छन् होइन, भोलि चाहिँ जनताले यिनीहरूलाई फालिदिन्छन्, बिग्रिन्छ। मेरो सुझाव छ है, यस्ता फटाहरू पहिला दुर्गा प्रसाईको पछि लाग्यो होइन म प्रचण्ड र ओली मार्सी चामलको भात खान, अहिले के गर्छ दुर्गा प्रसाईले?
पहिला दुर्गा प्रसाईले चेन्ज गर्थ्यो उसको सरकार, दुर्गा प्रसाईले सरकार परिवर्तन गर्थे,
कसले दुर्गा प्रसाईको त्यति छैन, दुर्गा प्रसाई बक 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 बोलेर बिग्रियो, रामेश्वर बोल्दैन, भित्रभित्र सिद्ध्याउँछ।
रामेश्वर थापा नबोलेर एपी1मा पनि लगानी देखियो भनेपछि एपी1 त रामेश्वर थापाको हो होइन?
रामेश्वर थापाको मैले अघि नै भनिसकेँ तपाईँलाई होइन।
रामेश्वर थापाले सरकारभन्दा पनि शक्तिशाली उनी व्यक्ति
अब देखियो नि त, कान्तिपुर देख्नु भएन, पैसाले शक्तिशाली भयो भने कसरी भन्ने?
कसरी शक्तिशाली भयो उनी यति
पैसा भएपछि मान्छे तपाईँ र म लोभी गयौँ नि,
प्रधानमन्त्री राष्ट्रपति किनिदिने
अब जान्छन् त नजानु भने त मैले तपाईँ मार्फत नजाऊ ओली, त्यस्ता मान्छेको पछि नलाग भनिरहेको छु मैले। शेरबहादुरलाई नि भनिरहेको छु, तिमी बुढेसकालमा 82 वर्षको हौ, किन बदनाम हुन्छ, नजाऊ भनेको छु मैले शेरबहादुरलाई पनि। प्रचण्डलाई पनि बुढो भइसक्यो नि, ऊ पनि 70 नागिसक्यो,
तर पनि जान्छ।
त नजाऊ। अब यदि जान्छौ भने त्यस्तै दलाल पुँजीपतिसँग जान्छौ भने तिमी बदनाम हुँदै जान्छौ, भोलि बदनाम हुन्छौ। बदनाम हुन्छौ भने कसैको छैन नि, कसैको दोष छैन, त्यो बदनाम हुन्छन् भने प्रचण्ड बदनाम हुन्छ भने प्रचण्डको सट्टा माओवादीमा अर्को आउँछ के जनार्दन आउला, ओली दोषी भए ओलीको सट्टा शङ्कर पोखरेल आउला होइन, शेरबहादुर चाहिँ त्यसै गरी रामेश्वरको पछि लाग्छन् भने गगन थापा आउला अथवा विश्व के भण्डारी छ नि अर्को विश्वप्रकाश भण्डारी पनि आउन सक्छ शर्मा।
विश्वप्रकाश शर्मा
भनेपछि नजाऊ, पुराना नेताहरू बदनाम नहौ, यति कुरा हो
बदनाम भइसक्यो अब त।
होइन। अब बदनाम सबै भइ त सकेका छैनन् नि त, बदनाम भइसकेका छैनन्, बदनाम हुने बाटोमा छन्।
अब सबैले अहिले थाहा पाइसके सबैले, रामेश्वर थापाको घरमा गएर रामेश्वर थापाले नै सरकार परिवर्तन गरिदिएको भनेर त अहिले सबैलाई थाहा भइसक्यो नि त, छर्लङ्गै भइसक्यो।
हो, थाहा भयो त नि, थाहा भयो सरकार परिवार शेरबहादुर र ओलीलाई आफ्नो घरमा राखेर उनले चित्त बुझाएर चाहिँ गभर्मेन्ट चेन्ज गरेको भन्ने त हुँदै हो त नि, थाहा हुने भइगयो होइन। त्यसो भएको हुनाले अब चाहिँ जति जति पनि ठिक छ कि रामेश्वर थापाले पनि आफूलाई अब आइसकेपछि मैले त्यहाँ सहकारीको पैसा, जीबी राईको पैसा मेरोमा लगानी भएको छैन भन्नु पऱ्यो, प्रमाण देखाउनु पऱ्यो होइन। होइन भने रामेश्वरलाई पनि केही अनुसन्धान गर्नु पऱ्यो,
कसले गर्ने रामेश्वरलाई अनुसन्धान?
सिआइबीले गर्नु पऱ्यो नि।
यो कसको हिम्मत होला उनलाई अहिले अनुसन्धान गर्ने? सरकारै उनले बनाइदिएको भनेपछि उसलाई कसरी अनुसन्धान गर्छ होला त?
हत्तेरिका, म भए म गर्ने थिएँ, म अहिले सिआइबीको म आइजिपीलाई म स्वतन्त्र हो नि,
तपाईँ केपी ओली, तपाईँ शेरबहादुर होइन नि त अहिले त
अहिले त होइन नि। तपाईँले गर्नु सिआइबी त्यो जनताले गर्छ नि अनुसन्धान। त्यसो भए अब अहिले त कहाँ छ, अहिले लेखिसक्यो नि मान्छेले, लेख्नु पनि ठुलो कुरो हो नि।
खै त
रामेश्वरले पनि जीबी राईको पैसा चाहिँ अन्नपूर्ण पोस्टमा लगानी गराएर छ, एपी1मा लगानी गराएर छ भन्ने कुरा आइसकेपछि त्यसको होइन, गुपचुप छैन, त्यसको क्लियरेन्स दिनुपर्छ त्यसले कि अब त्यो ओलीजी आइसके यी गृहमन्त्री लेखकले अनुसन्धान गर्नुपर्छ, उसले अनुसन्धान गर्नुपर्छ।
तर पनि गुपचुप नै छ, अहिलेसम्म त्यसरी खुलेर कोहीले बोलेको छैन। यो गृहमन्त्रीले गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
किन नसक्नु, चाहनु पऱ्यो नि, शेरबहादुरले गर्नु पऱ्यो नि अनुसन्धान, आफै फस्ने कुरा किन गर्ने, केपी ओलीले गर्नु पऱ्यो नि। केपी ओलीले त्यो कुरा आएको छ, जसरी रवि लामिछाने चाहिँ जीबी राईसँग फस्यो, त्यसै गरी जीबी राईसँग चाहिँ एपी1को चाहिँ रामेश्वर थापा पनि फस्या छ भने केपी ओलीले अनुसन्धान गर्नुपर्छ, क्लिन चिट दिनुपर्छ कि फस्या छैन भने फस्या छैन भन्नु पऱ्यो, नभए उसलाई पनि कारवाही गर्नु पऱ्यो।
अब सायद के पो हो अब तिनीहरूको कुरा है थाहा भएन, तर बाहिर आएको कुरा चाहिँ एपी1मा पनि लगानी रहेछ जीबीको भनेर आयो।
मैले पनि पढेँ, मैले धेरै पत्रिका कान्तिपुरले पनि लेखिरहेछ, हुन त कान्तिपुरले मनपरी पनि लेख्छ फेरि, किनभने त्यसले
कान्तिपुरको कुरा तपाईँले पत्याउनुहुन्न, फेरि कान्तिपुरको पढ्नु पनि हुन्छ समाचार।
पढ्न त पढ्नु पर्ने, सबै पढ्नु पऱ्यो नि। किन मनपरी पनि लेख्छ भने यति खेद्नु पर्दैन थियो नि रविलाई। रवि त महान जस्तो क्या, रवि उसले त कान्तिपुरले रविले त कहाँ पुर्याइदियो, महान गरेर कहाँ कहाँ पुर्याइदियो पुर्याइदियो, संसारै यो अहिलेसम्मको 7 सालदेखि अहिलेसम्मको भ्रष्टाचारी ठगियो भने पो पुर्याइदियो त्यसले त। त्यसो गर्नुहुन्छ त?
कान्तिपुरले गरे हो सबै, कान्तिपुरले गरे हो सबै।
अनि त्यसले त्यति खेद्नुहुन्छ त, त्यति खेद्ने एउटा व्यक्तिले त्यति खेद्ने हो त? त्यत्रो पत्रिकाले त के हो भने के लेख्नु पर्थ्यो मेरो, म कान्तिपुरमा भए, कान्तिपुरको अनरमा भए, त्यो कैलाश सिरेवालाई तपाईँ मार्फत के दिन्छु भने रवि लामिछाने जीबी राईको कार्यकर्ता हो र जीबी राई र रवि छाने मिलेर चाहिँ 65 करोड रुपियाँ अपचलन गरे भनेर लेखेको ठिक छ, तर रवि नै ठग हो भनेर लेख्ने त होइन नि,
अपचलन गर्नु भनेको पनि त त्यो पनि ठगै दोषी नै होला नि एक प्रकारको।
होइन क्या। दोषी भए त कारवाही गर्छन्, अपचलन र ठगीमा त फरक छ नि त। पैसा ल्याएको त रवि लामिछानेले होइन नि त, पैसा ल्याएको जीबी राईले हो नि।
पैसा बोक्ने मान्छे जेलमा गएका छन् अनि अपचलन गर्ने मान्छे चाहिँ मजाले बस्न पाउने।
कहाँ अपचलन उसले कहाँ गरेको छ त? पैसा ल्याएर ब्याङ्कमा खातामा राख्यो, अध्यक्षको सही नभइकन पैसा बाहिर निस्किँदैन। ऊ रवि त कार्यकारी अधिकृत न हो, उसले त जम्मा 3 जनाको सहीले पैसा निक्लिने भयो। कोषाध्यक्षको रूपमा त जोशीले, कार्यकारी अधिकृतको रूपमा प्रशासनको रूपमा रविले, अनि चेयरम्यानको रूपमा जीबी राई। मान्छेले सोध्नु डराउँछन् नि। एउटा कर्मचारी तलब खाइरहेका कर्मचारीले आफ्नो हाकिमसँग टेलिफोन नम्बर दिँदैनन्।
सहकारीको पैसा फेरि उनको अकाउन्टमा आएछ नि त,
तपाईँ कुरै बुझ्नुहुन्न क्या। सहकारीको पैसा कसको एकाउन्टमा आयो भने कम्पनीको एकाउन्टमा आयो, उनको एकाउन्ट हो, कम्पनी हो, कम्पनीमा कसको 3 जनाको सही छ, कोषाध्यक्ष के जोशी भन्ने छ, अध्यक्ष जीबी राई छ, ऊ कार्यकारी अधिकृत छ हो।
अनि थाहा नपाइकन पैसा आयो।
त्यही पैसा त आयो नि, कहाँबाट आयो भने सोध् कर्मचारीले सोध्न सक्छ अध्यक्षलाई? अध्यक्षको टेलिफोन नम्बर दिन सक्दैन कर्मचारीले। विभिन्न कम्पनीमा मागेर ल्याउनुहोस् त, कम्पनीका अध्यक्षको टेलिफोन नम्बर माग्नुहोस् त, कर्मचारीसँग फोन गर्नुहोस् त, दिन्छन्? दिँदैनन् नि।
त्यसो रवि लामिछानेले थाहै पाएनन् पैसा कहाँबाट आयो भनेर।
कसरी थाहा पाउँछ उसले? अध्यक्षले ल्याएको भए कसरी थाहा पाउँछ? सञ्चालकले ल्याएको भए ऊ त कर्मचारी नै हो।
अन्त सेयर होल्डर पनि हो नि त, अनि पाउँदैन।
सेयर होल्डर त तपाईँ स्विट सेयरको सेयर होल्डर त उसले छोडिदियो, सेयर होल्डर भन्ने छुट्टै कुरा हो। कार्यकारी सदस्य हुनु पऱ्यो क्या कारबाही गर्नलाई, त्यो सञ्चालक समितिको सदस्य हुनु पऱ्यो।
सञ्चालक समितिको सदस्य होइन उनी,
कहाँ हो त नि? होइन नि,
सेयर होल्डर हो, त्यो काम गर्ने मान्छे त्यहाँ।
सेयर होल्डर हुन्छ। तपाईँले बुझ्नुहुन्छ सहकारी ऐनमा के छ भने तपाईँ सेयर होल्डर, म सेयर होल्डर, ऊ नानी सेयर होल्डर, 3 जना हामी 10-12 जनाको साधारण सभा हुन्छ अनि 7 जना मान्छे चुनिन्छन्। साधारण सभाले तपाईँ सेयर होल्डरै बस्नु, तपाईँ कार्य समितिको सदस्य हुनुहुन्न भने तपाईँ पर्दै पर्नुहुन्न। अर्काले कार्य समितिका सदस्य ऋण लगानी गर्ने, पैसा खाने, अनि तपाईँले तिर्ने त, तपाईँ 1 लाख रुपियाँको सेयर पनि लिने अनि तपाईँ फेरि तिर्ने, कहाँबाट तिर्ने तपाईँले? मिल्दैन नि, त्यो त अन्याय हुन्छ नि। जो कार्य समितिमा बसेका छन् तिनले पो तिर्ने हो त।
त्यसो रविलाई अन्याय भयो अहिले।
यो त होइन। रविलाई अपचलन 65 करोडमा अपचलन गरेको छ भने रवि पर्छ, मैले भनिसकेँ। त्यो ग्यालेक्सी टिभीभित्रको प्रशासनमा बिल नराखिकन पैसा खर्च गरेको रहेछ भने भ्रष्टाचार मुद्दा चलाउनुपर्छ रविलाई, ठग मुद्दा होइन, भ्रष्टाचार।
भ्रष्टाचार चाहिँ गरे हुन सक्छ उसो भए,
अब त्यो त हेर्न पऱ्यो नि त्यहाँ गएर, यो सरकारले बिल भरपाई हेर्नु पऱ्यो, जिन्सी खाता हेर्नु पऱ्यो, बुझ्नु भएन?
नत्र भए।
हो, त्यसमा चाहिँ मुद्दा चल्छ, नभए सरकारी ठग भन्न पाइँदैन। त्यो त अन्याय नै भयो रविलाई।
अब यहाँ एकतर्फीहरूले के भन्दैछन् भने नयाँ जो आउँछ उनीहरूलाई यो पुरानाहरूले टिक्नै दिन्नन्, यी पुरानाले उनीहरूलाई खतम गरेरै छोड्छन्, उनीहरूलाई सकाएरै छोड्छन्। जस्तो अब बालेन र अहिले रविको दुर्गा प्रसाईलाई पनि त्यस्तै गरे, रविलाई त्यस्तै गरे, बालेनलाई पनि अब बालेनको पालो पनि आउँदैछ, उनको पनि बेला बेलामा यो टकराव देखिन्छ भन्दैछन्।
अब त्यो त मान्छेले जे पनि भन्छन्, भन्ने अधिकार छ। अब प्रजातन्त्रमा बोल्ने अधिकार भन्दैमा जे पाए त्यही बोलेर समाज अराजक हुन्छ। त्यस्तो समाजलाई ती बोल्ने मान्छेलाई पनि नबोल्न म तपाईँ मार्फत अनुरोध गर्छु, होइन? राम्रो कामको सपोर्ट, नराम्रो कामको विरोध। जस्तो बालेनको पनि राम्रो कामको सपोर्ट, नराम्रो कामको विरोध। जस्तो मैले बालेनको विरोध किन गरेको भने एउटा डोकामा साग ल्याएको, एउटा डोके साग एउटा महिलालाई त्यो तपाईँको चाहिँ त्यो के नगर प्रहरीले साग खोसेर सडकमा फालिदिएर ऊ त्यहाँ अहिले फलफुल बेचिराखेको के भन्छ साइकलमा ठेलागाडामा फलफुल बेचिरहेको मान्छेलाई ठोकेर फालिदिएर एउटा गरिबले बस्न पाउने होइन हो। यो कुरा मेरो विरोध छ। र तपाईँको चाहिँ सरकारी जग्गा कसैले बेचेको छ भने उसले झिक्न पाउँछ, त्यस मेरो समर्थन छ। फेरि कुरो बुझ्नु न। अब रविको पनि के हो भने, रविको पनि मैले अघि भनिसकेँ, उसले तपाईँको चाहिँ लापरवाही गरेर खर्च गरेको छ भने त्यो मेरो विरोध हुन्छ, हो, नयाँ भनेर हुँदैन। केपीको पनि त्यही हो, केपीको पनि नराम्रो कुराको विरोध। सबभन्दा पहिला संसद विघटन गरेर केपी ओलीले विरोध गर्ने मान्छे म। यो गरिब देशमा दुई दुई वर्षमा चुनाव गर्ने पैसा कहाँ ल्याउँछौ केपी ओली भने मैले, होइन? त्यसले सही कुराको विरोध समर्थन र गलत कुराको विरोध, यो नयाँ र यो पुराना भन्ने होइन। नयाँ नयाँ त आउन विस्थापित गरून्, के पो त, तर राम्रो काम गरून्।
केपी ओली र बालेनको त साह्रै टकराव देखिन्छ नि त फेरि।
त्यो व्यक्तिगत कुरा उनीहरूकै कुरा हो, मैले त्यसको कुनै त्यो हस्तक्षेप गर्दिनँ।
स्ट्याटसबाट त्यो
अनि त्यो त एउटा कुरा के छ भने बालेन जस्तो भर्खरको एउटा 32 वर्षको बच्चाले तपाईँ केपी ओलीलाई आफ्नो बाउ समानको मान्छेलाई त्यसरी लेख्नु हुँदैन थियो मेरो विचारमा। केपीलाई भेटेर विरोध गर्न सकिहाल्छ नि उसले, ऊ मेयर हो, उसलाई हामीलाई तपाईँ र मलाई भेट्न गाह्रो होला, केपीलाई उसलाई त गाह्रो छैन है।
असन्तुष्टि त अब भेटेरै पोख्नु पर्थ्यो होला होइन?
भेटेरै पाउनु पऱ्यो नि पहिला। बजेट चाहियो मलाई, विकास गर्न बजेट चाहियो मलाई, तपाईँले सघाउनु पऱ्यो भन्नु पऱ्यो नि त उसले गएर।
बजेटै खर्च भएको छैन रे, आएको बजेट त।
त्यही त, अब बजेट चाहियो भन्नु पऱ्यो, बालेनले त बजेट माग्नु पऱ्यो केपीसँग, होइन? त्यो कुरा हो। त के हो भने देश विकास गर्ने हो भने मुख्यमन्त्री, स्थानीय निकायको प्रमुख जस्तो नगरपालिकाको मेयर, गाउँपालिकाको अध्यक्ष, प्रधानमन्त्री, यी तिनवटा त मिल्नै पर्छ, सहमति हुनैपर्छ, जोसुकै होस्। चुनावको बेलामा तपाईँहरू अलग अलग किसिमले भोट माग्नुहोस्, होइन?
तर कामको बेला पनि पार्टी हेर्छन् नि त यहाँ त फेरि।
कामको बेलामा मिल्नुपर्छ। नमिल्ने जुन तरिका हो, नमिल्ने जुन स्ट्याटस लेख्ने, केपीले भन्ने, बालेनले भन्ने, यो गलत तरिका हो,
आफ्नो मान्छे भएन भने विरोध गर्छन् राम्रै काम गर्नेलाई पनि।
त्यो हुँदैन, त्यस्तो गर्नु हुँदैन। त्यो त्यस्तो किसिमको चाहिँ शैलीलाई चेन्ज गर्नुपर्छ। तपाईँ जस्तो पत्रकारले त्यस्ता खालका चाहिँ नेगेटिभ कुरा गर्ने मान्छेहरूलाई चाहिँ सचेत गराउनुपर्छ।
दुर्गा प्रसाईको विषयलाई तपाईँले कतिको बुझ्नु भएको छ?
दुर्गाजी के छ भने उनी अब पहिला सुरुमा त म नि एउटा चाहिँ उद्योगपति हुन्, ठिकै मान्छे हुन् जस्तो लाग्छ मलाई, तर धेरै उनले चाहिँ त्यो के भन्छ त्यसलाई हल्का कुरा गर्न थाल्नुभयो। मान्छेले हल्का त्यस्तो एउटा उद्योगपतिले हल्का कुरा गर्नु हुँदैन, होइन? विरोध गरे पनि हल्का विरोध गर्नु हुँदैन, होइन? पहिला केपी ओलीलाई भगवान भन्ने, प्रचण्डलाई भगवान भन्ने, अनि अहिले चाहिँ फेरि राक्षस भन्ने, त्यस्तो काम उहाँले त्यो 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 केटाकेटीपन हो।
गएपछि बुझ्नु पऱ्यो नि त राक्षस रहेछन् भनेर।
होइन होइन, के हुन्थ्यो त्यो अब हुँदै हुँदैन कहिले पनि, त्यो बुझ्दैन उसले।
पहिला त भगवानै मानेर जानुभएको थियो नि।
त्यो दुर्गा प्रसाई ती झापाको मान्छे हो, उसको आफ्नो नातदार हो, अनि भगवान हो त केपी ओली?
नाति रे, नाति हो रे नि त।
नाति त टाढाको नातदारै हो भन्नुहोस् न, त्यसले त्यो टाढाको मान्छे हो, बुझ्दैन त्यो, त्यस्तो होइन। उसले एकदम अत्यन्त बुझाएको थियो। पहिला के थियो भने पहिला उसँग केपी ओलीसँग फाइदा लिनसम्म लियो, होइन? यस्ता व्यापारीको कुरा नगर्नुहोस्, व्यापारीहरू हुन्, दुर्गा प्रसाई पनि व्यापारी हो। उसलाई अहिले के छ भने देख्नु भएन, अहिले सर्वोच्चले दियो, अहिले खुसी भएको छ ऊ सम्बन्धन क्या, त्यो सम्बन्धन दिएन भनेर विरोध गरेको त हो भने केपी ओलीको, त्यो मान्छे प्रचण्डको अनि शेरबहादुरको उसले विरोध गरेको कारण झापामा मेडिकल कलेज खोल्न सम्बन्धन दिएन भन्ने कुरा भयो। अब सम्बन्धन रोकेको अनसन बसिहाल्थ्यो गोविन्द केसी, तर गोविन्द केसीले पनि दुर्गा प्रसाईको विरोध गरे होइन। उसले उसको चाहिँ के भन्यो भने दुर्गा प्रसाईमा को चाहिँ हस्पिटल बेड पुगेन भन्ने कुरा, हस्पिटल बेड नपुगिकन तपाईँको मेडिकल कलेज दिनुहुन्न, त्यस्तो खालको एमबिबिएस प्रोडक्सन भयो भने भोलि मान्छे मार्छन् भन्ने उसो केसीको भनाइ पनि नराम्रो होइन। काठमाडौँ भ्यालीमा मेडिकल कलेज पुगे, अब मनमोहन कलेज चाहिँ दाङमा खोला भने उसले नराम्रो कुरो गरेको छ त। मनमोहनको नाउँमा कलेज खोल्नुपर्छ एउटा आदर्श व्यक्तित्वको नाउँमा, तर काठमाडौँमा पुगे, दाङमा खोल, गरिब ठाउँमा खोल नि त, धनगढीमा खोल, होइन, त्यसपछि सुर्खेतमा खोल, होइन, अथवा चाहिँ पाँचथरमा गएर खोल। उसो भनाइ नराम्रो होइन। हाम्रा मान्छेहरूको इगोटिजम जुन छ, अङ्ग्रेजीमा इगोटिजम भन्छ, नेपालीमा घमण्ड भन्छ हो। त्यो घमण्ड चाहिँ राजनीतिक नेताले पनि त्याग्नुपर्छ, बुद्धिजीवीले पनि त्याग्नुपर्छ, विश्लेषकले पनि त्याग्नुपर्छ, समाजलाई सही बाटोमा हिँडाउनुपर्छ। नेगेटिभ मात्रै होइन, पोजिटिभ कुरा पनि गर्नुपर्छ, होइन, भ्रष्टाचारीको विरोध गर्नुपर्छ, राम्रो कामको समर्थन गर्नुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
मेरो पनि मुनाजीलाई हार्दिक धन्यवाद। तपाईँ चाहिँ एकदम राम्रो जर्नलिस्ट हुँदै हुनुहुन्छ। तपाईँको उत्तरोत्तर प्रगतिको म पनि कामना गर्दछु।